भन्छु भन्दैन।
अब घरमा गएपछि हाम्रो तयारी सुरु हुन्छ है। तयारी सुरु भएपछि फेरि तयारी हेर्नुहोस्। ल केक है,
होइन, सोचाइ त आउँथ्यो होला, फेरि त्यो टाइमिङ नमिलेर पनि मैले त्यतिखेर ध्यान दिएको छैन, टाइमिङ नमिलेर।
ल अब आज हाम्रो सुभाष ब्रदरको चाहिँ बर्थडे होइन। अब के हिजो त्यस्तै मेसो मिसो मिलेन, त्यही भएर चाहिँ अब आज जाँदैछौँ है। अब के गर्ने, आफूले जाने छैन भ्लग बनाउन, त्यही पनि ब्रदरलाई एउटा सम्झनाको रूपमा। अनि ल अब हामी घरबाट निस्किसकेका छौँ। अब त्यहाँ हस्पिटलमा काम छ, हस्पिटलमा काम गरिसकेपछि अब हस्पिटलको काम भइसकेपछि चाहिँ अब हामी चाहिँ कहाँ जान्छौँ चाहिँ केक सेक किनेर टक्क लाएर बर्थडेमा जानुपर्छ होइन। ल ब्रदर हो हाम्रो सबैको प्यारो ब्रदर, आउँदैछ है, त्यहीँ आएर भेटौँ। ल ह्याप्पी बर्थडे भन्नु।
Happy birthday
to you, happy birthday to you. ल ह्याप्पी बर्थडे। हामी घरबाट निस्क्यौँ, अब त्यहाँ आएर भेटौँ ल है त। ल सी you there. ल हामी यता निस्केको। ऊ बेगम भाउजूहरू उता हुनुहुन्छ है, उता हुनुहुन्छ बेगम भाउजूहरू। अब उता बेगम भाउजूहरू रिसाउनु भएको छ है, के गर्नु ढिलो भयो, हामी पनि क्याफे खानतिर लाग्यौँ। ल अब हामी त्यहाँ गएर भेट्छौँ है, बेगम भाउजूलाई भेट्छौँ। ऊ केक लिएर बसिरहनु भएको छ, उतापट्टि केक लिएर बसिरहनु भएको, ठ्याक्क उभिरहनु भयो केक लिएर उता है। ल अब ट्याक्क लगाएर हामी चाहिँ बेगम भाउजू भेट्छौँ, जान्छौँ, जाँदैछौँ। सुभाषले पनि मेसेज गरिरहेको छ, एसिटी सेटिसी केही हो पठाइदिनु न, कहाँ हो तपाईँ, म सुतिरहेको छु भनिदिएको, जाडो छ है भनिदिनु। अब मेसेज रिप्लाई आउँछ, अब आउँदैन मेसेज रिप्लाई। अब एकचोटि घरमा भेटौँ ल है। मेसेज नगर्नु, काम गर्नु काम। सरले मेसेज गर्न दिएको हो र काम गर्न दिएको नि। ऊ हाम्रो भाउजूमा मक्क परेर हेर्नु भयो है। ल अब जीवनको सुपर आएपछि ल के भन्नु छ, यस्तै छ। ऊ त्यो मान्छेले हेरेर हामीलाई हालेर हाँसिरहेको छ। ल आइपुग्यो हाम्रो मान्दाई, के छ त, आराम हुनुहुन्छ? भाउजू नमस्कार। के बोकेर आउनुभयो?
के होला यो, खै भन्नु न।
हो, के को लागि?
बर्थडेको लागि
हो। ल त्यसो भए अब हामी त्यो ट्याक्क लाएर ग्रुप, अब हामी मान्दालाई जाडो भइसकेको छ, ल टक्क लाएर है। ल ल अब हामी ट्याक्क लाएर बर्थडेमा बनाउँदैछौँ।
के कुरा।
सुनिल ब्रदर कुरिरहनु भएको छ होइन। ल ठिक छ।
मिठो मिठो बनाएर राखिरहनु भयो होला।
हो, अब मिठो मिठो पाकेको अरे आज है, अब कसले पकाएको चाहिँ थाहा छैन फेरि। ल
अस्ति बल्ल खाएको।
ल अब त्यहीँ गएर भेटौँ ल है त। ल घर आइपुग्नु लाग्यो, घर उ त्यो नजिकै हो, अब आइपुग्नु लाग्यो। ल काममा हुनुहुन्छ यता, ऊ त्यो काम गर्नुहुन्छ, त्यही काममा हुनुहुन्छ होला। ल ठिक छ, ल है त, स्टे ट्युन। हस्पिटलमा चाहिँ वेटिङमा छौँ है, हामी बुढाबुढी चट्ट लगाएर हामी हस्पिटलमा वेटिङमा छौँ। अब यो वेटिङ गरिसकेसम्म हुन्छ, त्यहाँपछि हामी बेगम भाउजूहरूलाई फोन गर्छौँ, बेगम भाउजूलाई मान्दालाई फोन गर्छौँ। हामी त्यति फोन गरिसकेपछि हामी जान्छौँ। यो हस्पिटल एरियामा धेरै भिडियो पनि बनाउनु मिल्दैन होला। ल हेर्नुहोस्, हस्पिटलमा छौँ वेटिङ रुममा है, छोटो छोटो वेटिङ रुममा छौँ। त्यहाँपछि हामी अनि बेगम भाउजूलाई फोन गर्छौँ अहिले, अनि केक सेक लिएर। अब हामी चाहिँ टक्क लाएर सुनिललाई फोन गर्छु म है। ए सुनिललाई होइन, सुभाष सुनिललाई नि हो क्या, खोइ सुनिल कहाँ गयो? ल है, ल अब घरमा गएपछि हाम्रो तयारी सुरु हुन्छ है। तयारी सुरु भएपछि फेरि तयारी हेर्नुहोस्। हजुर कता हुनुहुन्छ? ल हामी तपाईँको घर तल आइपुगिसक्यौँ है।
यस्तो आइरन चलाइ चलाइन।
कस्तो?
पहिला
अनि चलाइसक्यौँ। ल हामी घर तल आइसक्यौँ। ल हामी घर तल आइसक्यौँ। ल कति नम्बरमा रे घर? सिधै टपमा हो।
हो। ल ल, अब आइपुग्यौँ। ल, अब सुनिल ब्रदरलाई खबर गरिसक्यौँ हामी। अब हामी डाइरेक्ट पुग्छौँ घरमा है।
चार्ज छैन भनेको कति अँध्यारो हुन्छ।
ऊ चार्ज छैन भनेर अर्को फेरि कराएको कराइ छ यतातिर। यी
ल सुनिलको देख्नु।
चार्ज भन्ने कुरा गरौँ ल।
टिकटकमा पनि कराएको।
टिकटक मात्रै टिकटक बनाउँदै आएको, कराएको करे कराएको करे गरेर उसकै कोठामा आएर हेर्नु त। अब बिस्कुट आज बर्थडे बोयको बिस्तारामा यस्तो यस्तो।
कमसेकम त्यो सुभाषले कोठा मिलाएर त जान पर्छ नि हो र।
ल ल, अनि कोठा मिला ल भन्नु त, भन्नु त भाउजू।
बिचरा के यत्रो 10-11 बजे होइन काममा जाने।
अनि 10-11 बजे काममा जाने मान्छे पनि हेर्नु त, यी यस्तो हालत के गर्नुभएको यस्तो?
अनि यसै दराज खुल्लै रहेछ हो।
हुन त अब चाहिँ बुढी आउँदै हुनुहुन्छ, भाउजू आउँदै हुनुहुन्छ, ठिक छ नि, मिलाइहाल्छ नि होइन। ल, हामी बेलुन तुन तयारी भइरहेछ है, हाम्रो तयारी भइरहेछ।
माथि पुरै फोहोर होला।
अब सबै कुरा हुन्छ, सबै कुरा मिल्छ, ढुक्क भएर हुन्छ।
ल त्यो सुरेश निकाल्दैन बेलुन
ल है, हामी अब छिटो छिटो मिलाउँदैछौँ, छिटो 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 गरौँ, छिटो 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 छिटो।
बिचरा सुभाष ऊ भनेर बर्थडेमा त आउँथे आएनन् भन्यो होला। म त त्यही सम्झिरहेको रातिमा सम्झेको म त हिजो साँझ।
होइन त्यस्तो होइन, के भयो थाहा? राति के अरे प्रवीणले जोइन कल गर्यो, प्रवीण ब्रदरले जोइन कल, अनि ब्रदर यहाँ सुतिरहनु भएको थियो। अनि
निराश भएको थियो।
निराश त भएको थिएन, त्यो जे होस् मैले मनमा लागेको के, ब्रदरले फोन उठायो नि त, हामी तिनजना बोल्यो, भन्यो ए मेरो त आज आउनु भ्याउँदैन, म भोलि भेटौँ है ब्रदर भनेर त्यति छोडिदिएँ कि। बोलेको दाजु बोल्दा पनि बोलेन। ल अब आज हुँदैछ तयारी, don't worry होइन, यही हो। ल ह्याप्पी बर्थडे। ल ए सब यहाँ अब रेडी हुँदैछ।
यहाँ
खाट पनि हामीले आएर मिलाइदिनु पर्ने भएछ, अब फेरि बर्थडेमा फेरि मिलाएर त जानुपर्छ नि, अनि अलिक मिलाएर राख्नुपर्छ।
त्यो अलिक मिलाउनु पर्छ होइन।
10 बजे 10:15मा उठ्ने हो साथी।
अनि हामी अब रुम च्याट्टै मिलाएर रुम एकदम चाहिँ फिट एन्ड
फेरि यहाँ फेरि कालो हो र।
सबै हुन्छ बाबु, पानी कर चुइन्छ।
फाइन गरेर चाहिँ म फेरि तपाईँहरूलाई देखाउँछु है त कस्तो हुन्छ रुम। अहिले चाहिँ मिलाउनु पर्छ एकछिन।
ए बा हो
ल नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, के के पकाउँदै हुनुहुन्छ आज?
भ्लग हो क्या हो?
ए हे भ्लगै भ्लग भ्लगै भ्लग नि। अनि के पकाउँदै हुनुहुन्छ? ओहो के हो मिठो मिठो आज के छ आज कार्यक्रम? टक्क ला सुपा सुपा घर टक्क परेको छ। अहिले काटिहाल्ने हो? ल ल ल बेलुन हाम्रो कस्तो भइरह? ल ल भाउजू बेलुन फुक्नु। ओ ल
छोटे त तर्सिहाल्छ नि।
बेलुन चाहिँ तर्सिन्छ है। ल अब बेलुन फुक्ने कम्पिटिसन भइरहेछ।
दिदी वाह दिदी।
नहीं नहीं, मतलब what is this?
दिदी वाह दिदी। दिदी दिदी।
चूतिए लोग हो आप लोग।
ल बेलुन हामीले कतिवटा फुकिसक्यौँ? यति फुकिसक्यौँ। ल ठिक छ।
मैले उयो काममा देखेँ अनि आएर भने ह्याप्पी बर्थडे भनेर।
मैले तपाईँलाई दिउँसै सोधेँ होइन?
त्यही त तपाईँले सोधेर मलाई थाहा भयो। मैले फेरि केही नभनी बसेको नि त।
मलाई दिउँसै थाहा थियो, मलाई दिउँसै थाहा थियो नि। अब डेकोरेसन यस्तो भइरहेछ। ल हेर्नुहोस् हाम्रो डेकोरेसन यस्तो भइरहेछ, राम्रो छ कि छैन है?
अनि मलाई पोस्ट हालेपछि आइहाल्छ किनभने ऊ छ होइन।
राम्रो छ कि छैन डेकोरेसन? तर यहाँ के नमिले के नमिले, बेलुन बरु टाँग्दिउँ हुन्छ सबैतिर सबैतिर टाँग्दिउँ। बेलुन किन भएमा राख्ने?
के हुन्न, ठिकै छ, ठिक छ।
हँ?
यो पनि धेरै हुन्छ अहिले सफा गर्नुपर्छ।
उकाउँदैन, यतिकै राख्छ।
टाइमै हुँदैन होइन।
अब अर्को अर्को हप्ता सफा गर्छ अब।
सही पकड़े हैं।
पानीको बोतल पनि खानु भएको रहेछ, बिजी भएर।
अनि हेर्नु त यस्तो बिजी छ।
आएपछि मोबाइलै होला। अब बिदाको दिनमा
अब आउने त्यो पकाएर खानु पर्यो पहिला।
2-3 बजीसम्म सुत्ने होला।
बित्तिकै रुममा आउनुहुन्छ कि किचनमा जानुहुन्छ?
अनि त्यहाँबाट 5 बजी त रात परिहाल्छ।
रुममा लुगा सुगा खोल्ने।
आउनु बित्तिकै आउनुहुन्छ? होइन किचन जानुहुन्छ नि एकचोटि हेर्नलाई?
सुरुमा यहीँ आउने, अब कोही छ म छ भने चाहिँ आउँछु किचनमा।
कहिले थाहा भयो तपाईँ छ भनेर?
किचनमा भएको थाहा भइहाल्छ नि केही भएको।
त्यसो तपाईँ किचनमै बस्नु।
अनि त्यसपछि आउँछ लुगा खोलेर जान्छ।
अनि पछि पछि आइहाल्नु है हजुर।
पछि पछि आइहाल्नु होइन, टक्क आवाज गर्दै आउनु के के?
म भिडियो बनाउँदै आउँछु, थाहै नपाउने।
अँ भिडियो बनाउँदै आउनु। तपाईँ पनि भिडियो बनाउनु पऱ्यो नि है, भिडियो बनाउँदै आउनु कि यसो थाहा नपाउने तरिकाले यसरी के घरमा बोले जस्तो गरेर यसो बोल्दै भिडियो बनाउँदै गरेर आउनु।
कसमा बोल्यो भनेर हेर्छ नि।
हो चासो चाहिँ लाग्छ।
कसमा बोल्यो।
ल ठिक छ। ल अब हाम्रो टाइम कति बाँकी छ? ल केक है, चट्ट लगाएर ह्याप्पी बर्थडे
यो त नयाँ हो नि त, यसो त बसेर खाने हो। यो लाइट कतिवटा बाल्ने हो? बालिदेऊ न, पाँचवटा
है।
ल ह्याप्पी बर्थडे टु
दुइटा बाले हुन्छ।
दुइटा होइन, झ्यार राम्रो हुन्छ कि नानीसँग राम्रो हुन्छ।
you. ल अब हाम्रो केक अनि दुइटा होइन, अलिक टन्नै बालिदिनुपर्छ।
अँ के सबै किन राख्ने हो र?
अँ किन राख्ने? ल ल बालौँ बालौँ बालौँ। ल अब टाइम हुन लागिसक्यो है,
अहिले त नबाल्नु,
होइन, अहिले नबाल्ने, अहिले
अब टाइम हुन लागिसकेको छ है।
ल के ल भयो, चारवटा जोड बाँड्नुहुन्न कि
आवाज धेरै नबाल्नु, तल सुन्छ नि आवाज फेरि
हो
पाँचवटा बाँड्नु?
यहाँबाट।
ल अब हामी तयारीमा छौँ है, अब हामी तयारीमा छौँ।
एउटा मात्रै समात्नु पोलिन्छ।
अब गर्नुपर्छ सबै चिजहरू। ल यहाँ हामीले यहाँ चिज भइरहेछ, रेडी भइरहेछ। अब सुन्छ, मान्छे आउने बेला भइसकेको छ है।
ए चक्कु पनि छ।
ल अब के के लिएर आउने हो? ल अब च्याटुटु गर्नुपर्छ रमाइलो।
त्यो सानो हुन्छ।
होइन फेरि यस्तो गर्नुपर्छ नि त, फेरि एकवटा पाल्न ढिलो हुन्छ नि त आउन्जेलसम्म।
के हुन्न, सानो हुन्छ।
केही हुन्न।
एकै ठाउँमा राखौँ न।
होइन कि यस्तो गर नि, झैँ झैँ भइहाल्छ कि एउटाले यहाँ खट्टाइहालिन्छ नि।
निप्छ कि निप्दैन यो?
निप्दैन।
पौडी केही पनि हुन्न, यति काटेर फालिदिउँ न।
यो हेर न कति राम्रो रहेछ टल्किने सितारा। यो त नयाँ हो नि त, यस्तो त गएर खाइहाल्यो नि।
ल केक है, चट्ट लगाएर ह्याप्पी बर्थडे
यो लाइट कतिवटा बाल्ने हो? बालिदेऊ न, पाँचवटा बालिदेऊ।
है। ल ह्याप्पी बर्थडे टु
दुइटा बाले हुन्छ।
दुइटा होइन, झ्यार राम्रो हुन्छ कि नानीसँग राम्रो हुन्छ।
you. ल अब हाम्रो केक अनि दुइटा होइन, अलिक टन्नै बालिदिनुपर्छ।
अँ के सबै किन राख्ने हो र?
अँ किन राख्ने? ल ल बालौँ बालौँ बालौँ। ल अब टाइम हुन लागिसक्यो है,
अहिले त नबाल्नु,
होइन, अहिले नबाल्ने, अहिले
अब टाइम हुन लागिसकेको छ है।
ल के ल भयो, चारवटा जोड बाँड्नुहुन्न कि
आवाज धेरै नबाल्नु, तल सुन्छ नि आवाज फेरि
हो
पाँचवटा बाँड्नु?
यहाँबाट।
ल अब हामी तयारीमा छौँ है, अब हामी तयारीमा छौँ।
एउटा मात्रै समात्नु पोलिन्छ।
अब गर्नुपर्छ सबै चिजहरू। ल यहाँ हामीले यहाँ चिज भइरहेछ, रेडी भइरहेछ। अब सुन्छ, मान्छे आउने बेला भइसकेको छ है। ल अब के के लिएर आउने हो? ल अब च्याटुटु गर्नुपर्छ रमाइलो।
त्यो सानो हुन्छ।
होइन फेरि यस्तो गर्नुपर्छ नि त, फेरि एकवटा पाल्न ढिलो हुन्छ नि त आउन्जेलसम्म।
के हुन्न, सानो हुन्छ।
केही हुन्न।
एकै ठाउँमा राखौँ न।
होइन कि यस्तो गर नि, झैँ झैँ भइहाल्छ कि एउटाले यहाँ खट्टाइहालिन्छ नि।
निप्छ कि निप्दैन यो?
निप्दैन। पग्लिन्छ पग्लिन्छ।
पौडी केही पनि हुन्न, यति काटेर फालिदिउँ न।
यो हेर न कति राम्रो रहेछ टल्किने सितारा।
देख्छ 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 देख्छ
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा है भाई?
देख्छ। म हेर्छु, यो केही फरक पर्दैन कि यस्तो हेर्छु, यसरी हेर्छु।
अनि आयो आयो भनेपछि त्यसै हाँस्नुहुन्छ नि हजुर।
होइन म आयो भने बित्तिकै म यस्तो गर्छु कि
यता आउनु होला है हजुर त केकतिर हेर्नु पर्खिदियो फेरि पड्काउनुहुन्छ।
बत्ती बन्द गर्नु।
Oh my God!
छिटो पड्केछ। आइया कति छिटो पड्क्यो, बत्ती नबाल्दै। बत्ती नबाल्दै पड्किदियो।
त्यो त सधैँ बोलाएन।
आइया कस्तो बत्ती बाल्नै नपाइकन पड्क्यो है।
ल के छ घरभित्र म भन्ने हो।
म बत्ती बाल्न पाउनु भएन यार, ध्यानमै गइहाल्यो।
साथी त भाग्नु गयो।
अनि
बत्ती बाल भनेको नि गरिरहन्छ।
के एक्सप्रेसन किन अनि
छिटो पड्क्यो यार ब्रदर।
अघि नै पड्काउनु भन्दा त सुनिलले ल आइसक्यो भन्दा त
म त आएर पकाउन धम्मा धम्म खाइसकेको त।
साथी घरमै आउनु मान्दैन, अब कपडा नकाटी मात्रै खाने होला नि।
हामी त झन् बसेको बसी बसेको बसी।
आउन त हुन्छ होला नि भनेको आउँदैन अनि ढुङ्गा खोल्नु त
ल दाइ भिडियो गर्नु ल।
छिटो पड्क्यो कि बत्ती बाल्नु नपाउने।
ठिक ठिक छ, केही छैन, जे चाहियो त्यो भयो नि त।
आमा म त के छ मेरो घरमा है टङ्ग लाएर।
खतरा पड्किँदो रहेछ नि त। सातो पुग्यो होला, कानमा पुग्दै खोको साथ अहिले कानैमा पुगेको। यतापट्टि।
ल ल धन्यवाद धन्यवाद।
म चाहिँ के पड्केछ भनेर हेरिहिँड्छु नि।
भनेको बत्ती बालेर पड्काउनु पाए भए चाहिँ ठिक हुन्थ्यो।
अँ के होस्, केही भएन, अब के।
पड्की त गयो।
ल, ह्याप्पी बर्थडे।
ल, खोइ चक्कु यहाँ छ। Happy birthday to you. Happy birthday to you.
रविले ऊ फुक्नु न।
ल, फु गर्नु।
क्यान्डल पहिला।
ए, पहिला क्यान्डल।
ल, ह्याप्पी बर्थडे।
धन्यवाद।
किचनबाट आउनै मान्दैन।
अघि कहिले आउने
लुगा खोल्नु के भन्छु भन्दैन।
गर्मी भइसक्यो भने।
लुगै नखोली खाने।
म त
सास फेर्न गाह्रो भइसक्यो, फेरि आउने होइन, फेरि बोलेको बोले उतै।
ओहो।
लुगा फेरि नफेरिकन खान्छु भने।
ल, एउटा पिस भगवान्लाई राखिदिनु। ए ते बत्ती नभइकन म पनि कति हतारमा बसेको कि।
ठिक ठिक हो त, बत्ती बालेर देखिहाल्थ्यो नि।
झसङ्गै भएर।
सानो पिस निकालेर यहाँ राखौँ न।
गर्मी
यहीँ राख्दै हुन्छ सानो पिस क्या।
कुन?
चढाउनलाई क्या।
त्यो चढाउन अलिक राम्रो ठाउँमा हाल्नु।
तर मान्जाले भने सही रहेछ नि ब्रदर। मान्जाले पकौडाको बास्ना आएर किचनतिरै बस्यो भने।
हँ?
पकौडाको बास्ना आएर किचनतिरै बस्यो भने नभन्दै कोठा चाहिँ मिलाएर जानुपर्छ।
धन्न अघि सुशील आउँदा पढेको थियो।
रेडी भयो पकाउनुलाई।
यसमा
बुबाको नि नपड्के।
सुशील भाइलाई त थाहा थियो नि भित्र मान्छे छ भनेर।
मलाई थाहा।
आउँदैछ आउँदैछ भन्नु आउँदा पड्काउनु लाग्यो।
म त राई दाइ चाहिँ आउनुभयो होइन, पुरा अब डकुमेन्ट लिन आउनुभयो होला जस्तो लाग्यो।
ल। तर पड्किन्छ, राम्रो पड्किँदो रहेछ।
ए, मसिनो त रहन्छ नि त यस्तो।
तर फेरि यस्तो हो।
फट्टा हाल्नु न खै दुई चारवटा।
तर फेरि बत्ती बालेर पड्क्यो भने फेरि तपाईँ तर्सिन्थ्यो।
तर्सिँदैन, मान्छे देखिहाल्थ्यो।
तर्सिँदैन, मान्छे देखिहाल्छ नि।
मान्छे नदेखि पड्क्यो नि त।
तर्सेर फेरि बत्ती पनि नबालिकन गइरहेको।
अघि बत्ती बालो भन्छु, कसैले बाले त मरिजाम फेरि।
यो पक्रिनु
बत्ती झिलिक्क मात्र गऱ्यो।
उता बत्ती बालो बत्ती बालो भनेछु, कसैले बाल्दैनन् फेरि।
कहाँ राख्ने? ल, यहीँ राखिदिन्छु है।
ल।
त्यही हुँदैन।
ल ब्रदर, Happy birthday.
कसरी के गर्ने? ल ल, धेरै धेरै धन्यवाद सबैजनालाई।
टिका लगाइदिनु न केक।
लगाइदिनु त।
ए, म त एकछिन। ल साथीहरू, आज चाहिँ मेरो होइन बर्थडे सरप्राइज भन्ने छ साथीहरूले, त्यो धेरै धन्यवाद सबैजनालाई। मेरो आज बर्थडे थियो, म कामबाट आउँदै थिएँ अनि अनएक्सपेक्टेड ड्याङ्ग पटाका पड्काउनु भयो होइन सबैजनालाई धेरै धेरै धन्यवाद। अब यस्तो छ है यहाँ चाहिँ। किचनतिर लाग्नु पऱ्यो। बत्ती नबाल्नु यहाँ पर्दैन।
कहाँ बस्नुहुन्छ त?
हँ?
तपाईँ त्यहीँ बस्नु, हामी यतिकै बस्नु।
तपाईँ त्यहाँ बस्नु ल।
होइन, आउनु आउनु।
ऊ लिएर कहाँ छ? अघि कुर्सी थियो त।
कुर्सी लिएर आयो, उनी त्यति बुझेर।
ए पर्दैन पर्दैन पर्दैन, होस् उयो यहीँ बस्छु नि त म छेउमै।
म लिएर अनि म त्यति त्यहाँ ल्याप्टप लिएर आउँछु, बस्नु।
सम्धि।
यो चाहिँ हामीले पकाएन है फेरि।
ल भाउजू, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो किचन। म त सरप्राइज, खतरा सरप्राइज हान्ने नि ल टोलीले। ल धेरै धेरै धन्यवाद।
खाऊँ भनेर बोलाएको भए ट्याक्कै मेरो बर्थडेमा फेरि केटाहरूले भनिहाल्नुहुन्थ्यो तपाईँले होइन?
अनि त्यही त नि।
भएन अनि म त यो डकुमेन्ट लिएर केस काट्नु पऱ्यो, आज छुट्टी होला भाइहरूको पनि भनेर।
यो मलाई हो कि सुशीला हो?
जो खानुहुन्छ फेरि मेसेज गर्ने क्या फेरि कहाँ हो के हो।
मलाई म त एक्कासी त्यो भिडियो हेर्दै थिएँ क्या काम नभएर, अनि
कहाँ हो रे?
त्यसपछिबाट अनि त्यो एसिटी।
आफूले उता ठुलो प्लेट गरिदियो।
जाडो।
ल म यो खाइदिएँ त।
खाएर के हुन्छ?
जाडो छ है भन्छ फेरि।
यो खानु न तपाईँले।
गर्ने थाहा हुन्छ।
अनि प्रवीणलाई पनि त भनेको फेरि तपाईँले भनिहाल्छ भनेर।
अँ भने।
दुईजना यता साइड बस्नुहुन्छ नि त।
तपाईँ केमा बस्नुहुन्छ त?
म पर्दैन, म त्यो खान्छु।
बस्नु नि तपाईँ त, बसे हुन्छ कि?
बस्नु बस्नु
किन यस्तो यार, थ्यात्तेरी यार।
त्यो उतिर किरेट खोइ त, किरेट किरेट के?
चिसो पनि लास्टै चिसो छ नि।
ए किरेट यहाँ।
के भन्ने?
हस्, त्यही त, सबैजना काममा हुन्छ, त्यो पनि मैले फेरि त्यस्तो सोध्दै सोधिनँ क्या।
रुम जाऊँ भन्छु, मान्दै मान्दैन साथी।
अँ।
मलाई
कपडा नफेरि बसेर खाने हो भन्छ।
मलाई थाहा थियो यो काममा हुन्छ, हाम्रो छुट्टी भयो तपाईँ काममा हुन्छ, तपाईँलाई थाहा हुँदैन होइन भनेर मलाई थाहा थियो।
त्यो त मैले सोचेको थिएन नि।
होइन, भयो भयो।
अनि मैले त्यही भएर सुतिरहेको जाडो भनेर मेसेज गरिदिएँ नि त।
सम्धि खै भने सम्धि घरमा सुतिरहेको अरे त।
कोठामा त भन्नु भएन।
म त पकौडा धेरै देखेर अनि फोन गरौँ भनेर लागेको थिएँ कि।
मान्दाले त्यही भन्नुभयो।
अँ।
अब पकौडा बास्ना आयो, अनि त्यसले भयो।
भोक लागेर आउँदा त खान मन लाग्छ नि त नि।
तपाईँ हो र झन्डै यता सरप्राइज भएको, आयो है आयो है भनेर भन्नु आउनु भएको, झन्डै पड्काइदिएँ मैले। अहिले त्यो बेला फेरि कस्तो कि भाग्य पनि रहेको चाहिन्छ क्या, नपड्के।
पड्केमा खतम भइहाल्छ।
अनि
म चाहिँ मोबाइल पड्केछ ल, म त छक्क परेँ।
होइन कि ब्रदर, ए सुवास आयो, सुवास आउने बेला भयो भनेर ढोका खोलिहाल्नु भयो, म फेरि पड्काउनु खोज्छु, पड्किँदै पड्किँदै त्यो बेला पड्क्यो भए सकिसक्थ्यो होइन, भाग्यले पनि साथ दिन्थ्यो यही हो कि नपड्क्यो त्यो बेलामा चाहिँ। फेरि तपाईँ फेरि छिटो पाखेर पड्किहाल्यो कि फेरि ढोकामा पाखेर पड्किहाल्यो कि।
म त ड्याङ्ग पड्क्यो नि त ऊ। के अरे यो बलुन।
सैलामै पड्क्यो।
बलुन कि त्यो पड्केको? सैलामै पड्केको।
बेलुन भनेको त्यो डुम्बु हो नि।
बत्ती मात्र नबलेको हो।
अनि हामीले चाहिँ के सोचेको, तपाईँले बत्ती बालेपछि चाहिँ पड्काउने भनेर सोचेको थियो, तर बत्ती बाल्दै पाएन। फेरि बत्ती बालेपछि मान्छे देख्थ्यो साथै।
म त भाग्न खोजेको नि त अनि।
दाइजूले के पड्क्यो भन्नु होला नि त।
कहाँको मोबाइल पड्किएछ भनिरहेको नि।
Thank you very much everyone है, सबैजनालाई। सरप्राइजै हान्नु नि।
पर्दैन भने त्यहीँ छोडिदिनु जानु।
पर्दैन।
पर्दैन कि त्यहीँ छोडिदिनु।
पर्दैन, छोडिदिनु त्यहीँ।
त्यहीँ छोडिदिनु कि।
ड्युटी होला तपाईँहरूको त होइन?
त्यहाँबाट यस्तो हाल्नुहुन्छ।
छुट्टी।
छुट्टी हो।
अँ।
यस्तो फोटो हाल्नुहुन्छ त्यहाँबाट, पछाडिबाट हाल्नु फोटो।
ए आउनु नि, आउनु।
मेरो हाम्रो ड्युटी भएको भए त हिजो राति नै हामी कार्यक्रम गरिहाल्थ्यौँ।
हिजो राति हुन्थ्यो नि।
अँ, ड्युटी थिएन।
हो नि।
अनि ब्रेकमा मजा हुन्छ भनेर चाहिँ हाम्रो हिजो हिजो ब्रेकदेखिको प्लान हो।
भाउजू छोडिदिनु नि खाए।
बेलुका, हिजो बेलुका होला।
होइन, बेलुका होइन, मलाई त अस्ति थाहा थियो नि बर्थडे भनेको त।
म चाहिँ अस्ति किनभने आज बिताउने कि जस्तो लागेको थियो, फेरि उहाँ छुटिनुहुन्छ नि त, अनि फेरि तपाईँ मोबाइल चार्जमा हालेको छु मैले।
किन झोला लान्न? यहीँ राख नि, यहीँ राख। पर्दैन कि, यहीँ राख कि।
लान लान, रुममा लगेर राख्नु।
म लिएर गइदिन्छु भनेको।
भाउजू नि आउनुहुन्छ, कता लिएर गइदिन्छु भने।
तिमीलाई थाहा?
ल सम्धि।
बाटो कहाँ हो? यहाँबाट सिधै गएपछि निस्किन्छ कि।
यो फोराको सिधै उँभो जाने हो नि।
ओहो।
त्यो के अरे ब्रदरको ढोका बन्द गरिदियो है, ब्रदरको ढोका बन्द गरिदियो है, खुल्ला।
बन्द गरिदियो।
मेरो
मै जस्तो भयो अस्ति मैले ढोका
दादा यतातिर छिर्नु।
यो अनएक्सपेक्टेड भयो।
अनएक्सपेक्टेड भयो नि।
है। म
होइन, सोचाइ त आउँथ्यो होला, फेरि त्यो टाइमिङ नमिलेर नि मैले त्यतातिर ध्यानै गएन क्या, टाइमिङ नमिलेर हो नि।
हिजो राति भयो तपाईँलाई सोचाइ पक्का आउँथ्यो।
आउँथ्यो नि।
पक्का आउँथ्यो, हिजो राति भएको भए पक्का सोच आउँथ्यो होइन। अनि ट्याक्क हामी हिजो ब्रेकमै मैले त्यही घरमा मिल्छ मिल्दैन, हामी घरमा लुकेर बस्छौँ न यहाँ हिजै ब्रेकमा भनेको थिएँ तपाईँलाई।
सबैजना हुन्थ्यो, अब त्यो कामले गर्दा मैले त्यस्तो ठडाएन क्या।
हिजो ब्रेकमा भनेको ल जाउँ बिहान यहाँ हामी हस्पिटल आउने काम पनि थियो नि त, हस्पिटल गइयो।
राति बोलाउने बित्तिकै बर्थडेको लागि बोलायो भने थाहा हुन्छ।
राति बोलाएको थियो त।
म फेरि सोचेँ साथी यतिसम्म खाना नखाएर बस्नु भनेर मैले त्यो ध्यानै दिएन।
के बिर्स्यो, के बिर्स्यो उनीहरू ढोका खोल्नु पऱ्यो।
उयो रातो हो क्या।
धेरै धेरै धन्यवाद यार टोलीहरूलाई। घरबाट पनि उसमा काममा फोन गर्नु भन्यो क्या, खै त बर्थडे नमनाएको साथीभाइहरू कता जानुभयो गर्दै थियो है, बर्थडे पार्टी खुवाउनु पर्दैन, काममा आएर त्यति पनि गर्दै थियो होइन। बहिनीले पनि त्यही गर्दै थियो।
तपाईँलाई मैले त्यही भएर
तपाईँसँग मेसेज गर्नुभन्दा गरेपछि
राति मैले ब्रदर त्यही भनेको, राति चाहिँ नगरौँ,
दिउँसै कुरा भयो भने हामी दुईजना।
राति चाहिँ नगरौँ, राति गऱ्यो भने ब्रदरलाई राति बोलाउने बित्तिकै फेरि ट्याक्कै थाहा हुन्छ, बर्थडेको लागि बोलायो मेरो बर्थडे भन्ने थाहा भयो भन्ने हुन्छ नि त। त्यही भएर मैले पनि राति नगरौँ। अनि मान्दाहरू पनि ल भोलि चाहिँ होइन
मैले नि मेरो बर्थडे हो भन्न चाहिँ मन लाग्छ उहाँलाई त्यो हिजो, अनि म नभनेको म नि।
मलाई थाहा सुन्नु
मैले आफै भनेको, मैले ब्रदर 19 तारिक हो नि त भोलि त भनेको, ए अँ हो भन्नुभयो। अनि बनाउँदा बनाउँदा भन्दा कुरा गर्दा गर्दा तर फेरि हिजो राति भएको थाहा रमाइलो हुन्छ क्या होइन, चिसोमा चाहिँ होइन, ए बर्थडेमा बोलायो केटाले भने थाहा हुन्थ्यो कि होइन त, बर्थडेमा केटाले बोलायो भने थाहा भइहाल्थ्यो।
थाहा त हुन्थ्यो नि।
त्यही भएर हिजो फेरि ग्रुप कल गरेको फेरि प्रवीण ब्रदरले तिनजना, म चाहिँ बोल्नै मन लागेन फेरि।
अब त्यसलाई
प्रवीण ब्रदरले फेरि भनिसकेको थियो, फेरि तपाईँलाई के रेडी पार्दैछ भन्नुहुन्छ, के भन्नुहुन्छ, म त भिसीमा छु भन्नुहुन्छ हिजो, म त भिसीमा आइसकेँ है भन्ने हुन्छ है,
कहिले? ए
खाटमा सुतेर।
सङ्गीतमा के रेडी पारिसक्यो भन्ने हुन्छ है प्रवीण दाई।
म त हिजो चाहिँ आज छुट्टी नभए चाहिँ राति नै के ल ह्याप्पी बर्थडे ल यहाँ।
ए ल thank you, ल सङ्गीतलाई धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई
पोके खानु अब।
धन्यवाद।
भुजा खानु त अलिकति।
होइन, भयो भयो।
दाइ फेरि अर्कै जोसमा आउनुभएको थियो।
दाइ आउँछ नि थाहा थियो मलाई त।
33 वर्ष लाग्छ
त्यहाँ हेर्नु न, त्यो ढोकामा हामी कसरी बस्यो, एकचोटि हेर्दा हेर्दा आँखा पट्टाइसक्यो, घुँडा दुखिसक्यो।
भरे त्यही भ्लग एडिट गरेर भरे हाल्नु।
अब राम्रो त बनाएन भने त्यो तपाईँलाई एउटा सम्झना हुन्छ भने चाहिँ बनाइदिएको क्या।
यो।